是庆祝我们中尼建交70周年，我们非常高兴的欢迎由明贤先生率领的70位尼泊尔的学生刚刚从中国游学回来。同时，我们也特别欢迎我们来自英华学校的70位的师生来到我们美丽的、伟大的尼泊尔。
नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको यो 70औं वार्षिकोत्सवको अवसरमा आज हाम्रो फिनिक्स इन्सपिरेसनका अध्यक्ष श्री विनोद ब्लोनज्यूको नेतृत्वमा जति पनि नेपालका विद्यार्थी तथा शिक्षकहरू चाइना जानुभएको थियो र चाइनाबाट पनि इङ्हुवा एकाडेमीबाट जति पनि शिक्षक र स्टुडेन्टहरू आउनुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ।
这次学生的交流，据我所知，是中尼历史上最大的一次学生的交流。而且在中尼建交70周年之际，我们各有70位学生访问彼此，为今年我们的建交70周年庆祝送上了一份厚重的礼物。
र यसपटकको हाम्रो जुन एउटा एजुकेसनल जुन एउटा एक्सचेन्ज भएको छ, नेपालकै इतिहासमा पहिलो पटक यति धेरै सङ्ख्यामा भएको छ। नेपालबाट पनि धेरै स्टुडेन्ट र टिचरहरू भ्रमणको लागि जानुभयो चीनमा र चीनबाट पनि 70 जना शिक्षक तथा स्टुडेन्ट आउनुभएको छ। नेपालको इतिहासमा नै पहिलो पटक यति बृहत सांस्कृतिक र जनमानस बीचको आदान प्रदान रहेको छ।
正如刚才施雷斯塔先生在发言中所说，从我来到尼泊尔出任大使之后，从第一年，我记得这是第3年了，从第一年开始，我就参加了明贤先生组织的这个中尼文化峰会的活动。
र अघि भर्खरै हाम्रो माननीयज्यूले पनि भन्नुभएको थियो कि फिनिक्स इन्सपिरेसन को चाहिँ भर्खर भर्खर कार्यक्रम सुरु हुने बेलामा हाम्रो एम्बेसडरज्यू भर्खर भर्खर मात्रै कार्यभार सम्हाल्नु भएको थियो र त्यति बेलादेखि पहिलो पटक चाहिँ उहाँले त्यतिखेर सहभागी हुनुभएको थियो भने त्यस बेलादेखि अहिलेसम्म पनि कन्टिन्यू चाहिँ सपोर्ट र सहभागी हुँदै आउनुभएको छ।
我亲眼看见对中国文化、对中文感兴趣的学生和学校在一步步的增多。我也看到这个文化峰会一年办得比一年好，特别是过去2年，我们的奥利总理阁下亲自关心出席这个中尼文化峰会，为这个峰会的成功注入了新的动力。
र गएको 2 वर्ष यता हामी नेपालीहरूमा चाइनिज भाषा, चाइनिज संस्कृतिप्रतिको रुचि एकदमै बढ्दो देख्नुभएको छ। धेरैभन्दा धेरै स्कुलहरूमा विद्यार्थीहरूले सिकिराख्नु भएको छ। विशेष गरेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको जुन यसका लागि एउटा सहभागी रहेको छ, एउटा हौसला रहेको छ, यसले पनि यी आदान प्रदानलाई एकदमै ठुलो टेवा पुर्याएको छ।
我们要祝贺明贤先生，也要祝贺所有关心中文教育和中尼文化交流的所有的朋友们。更重要的是，我们要祝贺所有在座的学校和同学们，你们打开了一扇中尼友好的大门，也打开了一扇通向未来的光明的道路。
र यहाँ उपस्थित हाम्रो विनोद लोनज्यूदेखि लगायत सम्पूर्ण विद्यार्थीहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहनुहुन्छ, किनभने यो सहभागिता भनेको नै हाम्रो भविष्यको लागि दुई देशबीचको जुन एउटा सांस्कृतिक सम्बन्ध छ, यसलाई पनि एकदमै प्रगाढ बनाएको र भविष्यको लागि धेरै ठुलो बाटो खोल्ने एउटा प्रमाण रहेको छ।
当我看到中尼两国的文化节目在这个舞台上交相辉映的时候，我对中尼友好的未来充满了更多更大的信心。
र यसरी स्टेजमा दुई देशबीचका सांस्कृतिक प्रस्तुतिहरूलाई आफ्नै आँखाले देख्दाखेरि दुई देशबीचको भविष्य कति उज्जवल छ भन्ने कुरा म क्लियरली देख्न सक्छु भनेर महामहिम भन्दै हुनुहुन्छ।
你们是中尼友好的传承者，
हामी सबैजना नेपाल चाइनाको सम्बन्धको एउटा सम्बन्धलाई हस्तान्तरण गर्ने ज्योतिहरू हौँ।
但你们从小就把中尼友好的种子种在了心中，长大以后一定会长成一棵参天大树。
यसरी सानो उमेरदेखि नै चाइनिज परम्परा, भाषा, दुई देशबीचको सम्बन्धलाई आफ्नो मनमा यसरी तपाईँहरूले बिउ रोप्नुभयो भने चाहिँ यसले भविष्यमा अझ पनि ठुलो छहारी दिने रुख बन्नेछ।
同时，我看到尼泊尔青少年的活力、智慧和健康，
यति मात्रै नभएर नेपाली युवाहरूमा पनि जुन एक प्रकारको स्फूर्ता अनि त्यसपछि एक प्रकारको एनर्जी देख्नु भएको छ, त्यो पनि एकदमै अवर्णनीय छ।
青年是国家的未来，少年强则国强，少年智则国智。
किनभने युवाहरू भनेको चाहिँ हाम्रो देशको भविष्य हो। युवाहरूको बुद्धि भनेको नै हाम्रो देशको बुद्धि हो। युवाहरूको भविष्य भनेको नै देशको भविष्य हो।
我想总理阁下一定同意，有这样的青少年，充满活力的青少年，尼泊尔繁荣尼泊尔、幸福尼泊尔人的目标一定能够实现。
र मलाई विश्वास छ कि प्रधानमन्त्रीज्यूलाई पनि यो राम्रोसँग विश्वास छ र थाहा छ कि यसरी हामी युवाहरूमा यस्ता प्रकारको एनर्जी हुनु भनेको नै भविष्यमा देशको लागि एउटा सुन्दर भविष्य बनाउने सङ्केत हो।
在尼泊尔实现国家现代化的道路上，中国一定会全力支持。
र नेपालको यो विकास गर्ने क्षेत्रमा चीनले अवश्य पनि पूर्ण रूपले सहयोग गर्नेछ।
我也希望在座的青少年，尼泊尔青少年朋友们，在学习中文和中国文化的同时，也要学习中国的科技，
र आशा छ कि यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले चाइनिज ल्याङ्ग्वेज, चाइनिज कल्चर मात्रै नभएर चाइनाको टेक्नोलोजी पनि सिक्नुहोला।
从而为建设尼泊尔，为推动中尼合作发挥你们重要的作用。
यसरी चाहिँ हामीले नेपाल र चीन बीचको सम्बन्धमा अझ उल्लेखनीय भूमिका निर्वाह गर्न सक्नेछौँ।
最后，再次祝贺这次活动圆满成功，也祝贺所有获奖的朋友们。
अन्तिममा यो कार्यक्रमको सफलताको शुभकामना र हजुरहरू सबैलाई पनि भविष्यमा सफल होस् भन्ने शुभकामना।
Thank you.